यो संसारमा काहीँ केटा नपाएर मेरै पोइ भेटाइस् तैँले पहिला आउनको लागि। लाज शरम नभएको नकचरी, तिन तिनजना छोरछोरीको बाउमाथि आएर अझ उही ठुलो कुरा गर्छ नक्कली।
के भयो त? बुढोले मन परायो ल्यायो मलाई। छोराछोरीले खाना दिने होइन, छोराछोरीले माया दिने होइन के मलाई बुढोले दिएछन् पुगिहाल्छ नि।
अझ बुढोले दिएछन् पुगिहाल्छ नि, लाज शरम छैन, अर्का पोइ खोज्ने हो।
खोस्या हो मैले? बुढोले चाहिँ मलाई लिएर आएको तानेर खोसेर।
खोसे होइन त, नापियो ओए जेपेटी नबन्ने फेरि थुतुनो सुतुनो च्याप दिउँला नि।
यत्रो नापियो, के को नापियो नि? ए च्याप्दिने।
तर तैँले त त्यो केटाको बच्चा तेरो पेटमा बसाएर आएछस्। वाह, जब तँलाई पैसाको खाँचो परेको थियो नि तब मेरो पाउ पर्न आएको थिइस्, घिट घिटाएको थिइस्। तँलाई आज पैसाले पुग्यो? कति दिनसम्म तँलाई पैसाले पुग्दो रहेछ यो बिजुलीले हेर्छे। तँलाई कहिलेसम्म बिजुलीको आवश्यकता पर्दैन रहेछ भनेर।
चुप लाग। तँ जस्तो कालो धन्दा गरेर कमाउने पैसावालीलाई के बुझ्छेस् कसैको माया के हो, संस्कार के हो भन्ने कुरा?
स्पेसल अन्तर्वार्ताको सुरुवात गर्न चाहन्छु। स्वागत छ सबैभन्दा पहिला यहाँहरू दुवैजनालाई स्वागत छ, नमस्कार।
यो छेउमा आएपछि स्वागत स्वागत केही पनि हुँदैन। तँ मेरो छेउमा आएको मलाई मन पर्दैन।
तँ चाहिँ आएको मलाई मनपर्छ भन्ने ठानिस् कि क्या हो? जबरजस्ती बसेको छु यहाँ तानेर।
जेनी, तँलाई मैले कति विश्वास गरेको थिएँ, तँ सोच्न सक्छस्? मैले त तँलाई त्यो केटालाई फसाउन भनेर पठाएको थिएँ, तर तैँले त त्यो केटाको बच्चा तेरो पेटमा बसाएर आएछस्। वाह, तँलाई मैले विश्वास यही गर्न गरेको थिएँ।
धेरै कानमा आएर कानको किरा बाहिर निक्लिने नचिचा बुझिस्? तँलाई पनि मैले ठाउँमा ल्याउन जानेको छु। तेरो नोकर ठानेकी छस् मलाई जे भन्यो त्यो मान्नलाई।
वाह, जब तँलाई पैसाको खाँचो परेको थियो नि तब मेरो पाउ पर्न आएको थिइस्, घिट घिटाएको थिइस्। तँलाई आज पैसाले पुग्यो? कति दिनसम्म तँलाई पैसाले पुग्दो रहेछ यो बिजुलीले हेर्छे। तँलाई कहिलेसम्म बिजुलीको आवश्यकता पर्दैन रहेछ भनेर।
चुप लाग। तँ जस्तो कालो धन्दा गरेर कमाउने पैसावालीलाई के बुझ्छेस् कसैको माया के हो, संस्कार के हो भन्ने कुरा? अब त्यो यो जेनी तेरो चक्करमा पर्दैन बुझिस्?
वाह, क्या धम्की दिस जेनी तैँले, क्या धम्की दिस। कुनै दिन यही बिजुलीले दिएको एक गाँस खानालाई तडपेर मेरो नजिक आएर बस्तिस् अनि मैले जे भन्यो त्यही गर्तिस्। आज त मलाई धम्की दिने भइस्, बिजुलीलाई धम्की दिने भइस्। वाह, क्या कुरा गर्दैछस् जेनी।
चक्रे चक्रे कहाँ मऱ्यो चक्रे?
हजुर म्याडम।
यहाँ मुन्टी छिटो।
कस्ता कस्ता हराएर गए, झुसिला किराले दरबार बनाए भनेको यही हो।
के हो म्याडम? के को हल्ला हल्ला हो?
तैँले मलाई यहाँ किन बोलाइस्?
यसलाई म्याडम भन्नु पर्दैन, यसको भन्दा कहीँ लेभल माथि त छस् चक्रे।
चुप लाग। हेप्नेको पनि एउटा सीमा हुन्छ। ए चक्रे, यसलाई के गर्नु पर्यो अब छिटो तै गर।
यसलाई आजसम्म कतिले के के गरिसक्यो होला, मैले के के गर्नु?
के भन्नु सर तपाईँले? के के गरिसके अरे कतिजनाले?
आजसम्म कसले के के गरेन, मैले के गर्नु?
भयो। हामीलाई बस हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई नमस्कार। हाम्रो यो सौता सौताको झगडा त सधैँ यस्तै नै चलिरहन्छ है। अब जे यस्तो हाम्रो यो घर झगडा यो रमाइलो हेर्न चाहिँ मन पराइदिनु भएको छ, माया गर्नुभएको छ हामीले।
पक्कै पनि एकदम रमाइलो इन्ट्रोड्युसमै चाहिँ तपाईँहरू बिचको एउटा लफडा सुरु भइहाल्यो होइन। खास यो जोडी चाहिँ के खालको सम्बन्ध हो यहाँहरूको रियलमा चाहिँ?
यो चाहिँ हाम्रो सौता सिरियल, विशेष गरी सबैलाई हामीलाई हेरेर बस्नुभएको सम्पूर्ण तमाम दर्शकलाई नमस्ते। आज जस्तो गेटअप भोलि पनि त्यस्तै त्यस्तै टाइपको आउँदो रहेछ क्या। हामी चाहिँ सौता सिरियलमा हामी सौता सौता, अनि त्यसै गरी हाम्रो डबल क्यारेक्टर अत्यन्तै दर्शकले मन पराइदिनु भएको, ऊ चाहिँ जेनी अनि म चाहिँ बिजुली। हाम्रो जेनी र बिजुलीको चाहिँ अलिकति खटपट खटपट भइरहेको छ। मैले चाहिँ उसलाई मेरो हिरोनी क्यारेक्टर लक्ष्मी क्यारेक्टरको श्रीमानलाई फसाउन भनेर पठाएको थिएँ, तर उसले चाहिँ उसको बच्चा चाहिँ उसको पेटमा बसाएर आएछ। त्यही भएर तैँले चाहिँ मैले त यसलाई फसाउन भनेर पठाएको थिएँ, त्यसको बच्चा तेरो पेटमा पसाउन होइन भन्ने डाइलग थियो। हामीले थोरै हजुरहरूको मनोरञ्जनको लागि हो होइन। अब बाँकी सुरुवात गर्दै जाउँ, के के हुन्छ।
पक्कै पनि र विशेष गरी तपाईँहरू टेलिश्रृङ्खला सौता र टेलिश्रृङ्खला पारुमा अभिनय गर्नुहुन्छ, दुवैजनालाई हामीले देखिराखेका छौँ।
हजुर।
स्पेसल आज पारुजी कस्तो लागिरहेको छ तपाईँलाई सौतासँग बसिरहँदा? यो भुत्ला भुत्लीको माहौल यहाँनिर बन्छ जस्तो लागेको छैन तपाईँलाई?
कहिले पनि बन्दैन त्यो। हाम्रो सौता सिरियलको सुटमा मात्रै हुन्छ, त्यो सेटमा गएपछि चाहिँ त्यो सौतैवाला फिलिङ आउँछ कि त्यो साडी जब लगाउँछु नि मैले, त्यसलाई चाहिँ मलाई खै बिर्सिन्छु सबै कुरा, शान्ति पनि बिर्सिन्छु, पारु पनि बिर्सिन्छु, सब कुरा बिर्सिन्छु, सौताको मात्रै फिलिङ आउँछ, जोसँग पनि रिसाउनु मात्रै मन लाग्छ कि खै त्यो आउँछ भित्रैबाट होइन। तर अहिले चाहिँ हाम्रो अब त्यही सौताको अर्को क्यारेक्टर हाम्रो, त्यता त म अनिता र हाम्रो यहाँ लक्ष्मी छँदै हाम्रो सौता सौता, तर उता चाहिँ हामी ऊ मालिक नि, म जे उसको काम गर्ने मान्छे जेनी, उसले उसको एउटा विश्वासिलो पात्र, अहिले मैले उसको विश्वास तोडेको छु होइन।
जेनी।
उथि म अब शरण पर्न गएको छु आफ्नै समस्या लिएर, अब के के हुन्छ हेर्दै जानु अघिल्लो हप्ताहरूमा।
राधिकाजी, तपाईँ यो धेरै दर्शकले कमेन्ट पनि गरिराखेका देख्छु मैले होइन।
हजुर
सामान्य एउटा घर झगडा भएर मिडियामा आउनुभएको मान्छे यस्तो खतरा कलाकार भएर निस्किनु भयो तपाईँ।
हजुर।
यो अलिकति यसमा राज के छ, खास के चिजले तपाईँलाई यो क्षेत्रमा तान्यो?
यसको राज भन्दा पनि अब यो अगाडि आउने र नआउने भन्ने दुई किसिमको हुँदो रहेछ है। सुरुवातदेखि नै म त 8-9 वर्ष अगाडिदेखि नै कलाकार क्षेत्रमा थिएँ, तर मलाई कसैले वाच गर्नुभएको थिएन त्यो टाइममा। कतिले त चिन्नुहुन्थ्यो, तर धेरै चिन्नु भएको चाहिँ जुन म भाइरल भएँ होइन, त्यो जुन भाइरल भइसके पछाडि चाहिँ, तर पनि म अझै बिचमा केही समय त अझ ग्याप राखेँ, आफूले केही गर्नु सकेको थिएन। अनि पछि चाहिँ अब मैले पनि केही गर्नु पर्दो रहेछ, गर्नुपर्छ है, सधैँभरि यसै गरी डुलेर अरू अरूको मात्रै काम गरेर हिँड्ने चाहिँ होइन, म आफै पनि खुद केही गर्नुपर्छ भने पछाडि मैले सिरियल सुरुवात गरेँ। अहिले एकदमै हाम्रो अगाडि बढ्दै गरेको अत्यन्तै मन पराइदिनु भएको सौता सिरियल भाग 27 लगभग आइसकेको छ, भाग 26 कि 27, 26 अब आउने 27 आइतबार 27 आउँछ भोलि हाम्रो।
अब आउने छ
अनि त्यसै गरी मैले काम गरेको धेरैवटा सिरियल छ, बिजुली सिरियल, बिजुली, कर्मको फल है, भावना, धेरैवटा छ। साथमा हामी सँगै काम गरिरहेका छौँ। शान्तिको चाहिँ पारु सिरियलमा म चाहिँ बेलमतीको क्यारेक्टर गरेको छु त्यहाँनिर।
यी बेलमती भाउजू किन हो र आफ्नो मात्रै काम गर्ने खालि यसो पारुको पनि बयान अरे हुन्थ्यो, मलाई त सम्झिनुहुन्छ कि हुन्न, सम्झिनुहुन्छ कि हुन्न भनेर हेरेको धन्नै पछि चाहिँ भन्नुभयो।
अब
अनि भाउजू गोल आउनु भएन अझै।
कस्तो कुरा गर्नुभएको नानी, अब त्यो गोले दाइलाई गोल्याउँदै गोल्याउँदै बस्दै ठिकै छ, अब एक ठाउँमा मात्रै हो र जहाँ पनि कुरा लगायो, यता पनि कुरा गर्ने उता पनि कुरा गर्ने, गफै लाएर खाने हो। तपाईँको दाइको बानी तपाईँलाई थाहा छ नि, हाम्रो क्यारेक्टर चाहिँ यो थियो है हजुर। त्यहाँ चाहिँ बेलमती र पारु, उहाँ चाहिँ एकदमै सोझो, एकदम सबैलाई चाहिँ पोजिटिभ हिसाबले हेर्ने, अनि म पनि त्यहाँको अलिकति गाउँको हुन्छ नि, सबैलाई मिलाउने, त्यही बेलमती हो, बेलमतीले चाहिँ सबैलाई मिलाउँछ भन्ने क्यारेक्टर, मिठो क्यारेक्टर दिनुभएको छ बहिनीले, अत्यन्तै खुसी छु म। अनि अरू सोध्नु?
यो खास राधिकाजी, तपाईँले सौता बनाउनुको अगाडि पछाडि चाहिँ तपाईँको घरमा श्रीमानले सौता ल्याइसकेपछि तपाईँले यो सुरु गर्नुभएको हो? सिधा भन्दाखेरि
हजुर हो हो।
सौताले भोगेको पीडा तपाईँलाई थाहा छ?
सौता भन्दा नि हामी सौता सौता त सँगै त परेनौँ, तर सौतामा यस्तै खालको भूमिका प्राय घरमा सौता हुनेको काहीँ देखेको पनि हो आफ्नो आँखाले, यस्तै हुन्छ होला भन्ने एउटा भनौँ न एउटा कथा यस्तै यस्तै त हुन्छ होला नि भन्ने हिसाबले मैले गरेको हो। तर मेरो सौता त हुनुहुन्छ, तर भए पनि मैले त्यो उहाँ र मैले चाहिँ मारमैरी झगडा गरेर सौता सौता भनेर चाहिँ अब त्यो निकालेको चाहिँ होइन।
जे होस्, एक किसिमको शिव राउत दाईलाई नै स्याटर जाने गरी तपाईँले अहिले सौता बनाइराख्नु भएको छ हामीले।
त्यो यस्तो स्याटर जाने भन्दा नि त्यो अर्काको जीवन सरकार होइन, उहाँको जीवन उहाँसँग छ, मेरो जीवन मसँग छ। म आफ्नो आफ्नो म आफैसँग आफ्नै एउटा खुबी भएको मान्छे, जति सानो तिनो जे छु म आफै गर्ने मान्छे। मलाई त्यो अरूसँग नाम जोडेर उसको कारणले भन्दा हो, हामी एकअर्काको कारणले उतिखेर भाइरल भयौँ, घरको कुरा थोरै बाहिर आयो, मेरो भिडियो ट्रेनिङमा पर्थ्यो, त्यस्तो साह्रो पहिल्यै सुरुमा ल्याउन खोजेन होइन, सानोतिनो भिडियोमा थोरै एउटा गुनासो पोख्दाखेरि ट्रेनिङ नम्बरमा परेको भएर चाहिँ म त्यो टाइममा भाइरल भएको थिएँ। अनि त्यसपछि श्रीमान श्रीमती दुवैजना आयौँ मिडियामा होइन, उहाँलाई नै चिन्नुहुन्छ, मलाई नै चिन्नुहुन्छ। अनि त्यो बेला त हामी घर झगडाले भाइरल भयौँ, त्योभन्दा पहिला पनि म कलाकार थिएँ, अहिले पनि म कन्टिन्यू कलाकार छु।
तपाईँलाई अहिले लाग्छ कि लाग्दैन कहिलेकाहीँ बेकारमा त्यो घर झगडा किन बाहिर ल्याउनु परेको थियो, मैले घरभित्रको झगडा घरभित्रै मिलाउन सके भए त हुने रहेछ, अहिले त्यसको नोक्सान बेहोर्नु परेको छ कि छैन तपाईँले?
नै छैन छैन छैन, एकछिन त्यो टाइममा चाहिँ के थियो भन्दाखेरि मैले यो क्षेत्रमा त्यति साह्रो भिजेको थिइनँ, गाली पचाउन सक्थिनँ होइन।
तपाईँलाई आत्मग्लानि छैन?
अनि मलाई त्यो एक दिनमा 58 59वटा जति मिडियालाई एकैचोटि अन्तर्वार्ता दिँदा दिँदा त जता हेरे नि मै, जता हेरे नि मै, यति हो साध्यै सीमै थिएन। अनि त्यहाँ गाली त बर्सात क्या हर गाली नै गाली, गाली नै गाली देख्दा चाहिँ ओहो त्यो टाइममा त म मर्ने स्थितिमा पुगिसकेको थिएँ। अनि पछि थाहा भयो क्या यो गाली नै माया हो रहेछ। तर जुन दर्शकले मलाई गाली गर्नुभयो नि पहिला क्या, त्यही दर्शक हो अहिले मलाई माया गर्ने, उहाँ नै हो जसले मलाई गाली गर्नुभएको छ। उहाँ अहिले त्यो गाली चाहिँ अहिले मायामा परिणत भएको छ। खुसी छु म त्यो घर झगडा भएर त्यो भएर त्यो हुने कुरा कसै गरी टर्दैन होइन। उहाँको भाग्यमा र मेरो भाग्यमा जे लेखाएको थियो त्यो, नत्र भने त उहाँ अहिले जुन उहाँको भइरहेको श्रीमती कहाँको केटी उहाँसँग कसरी रिलेसनमा त्यसरी नजिक हुन्थ्यो र म यसरी छुटेर किन अलग हुन्थ्यो र त्यो लेखेको लेखन त कहिले पनि मेटिन्न।
पक्कै पनि शान्ति सापकोटा यतापट्टि हुनुहुन्छ, विशेष गरी सौता नै भनौँ अहिलेलाई होइन, यता पारू पनि हुनुहुन्छ, सौता पनि हुनुहुन्छ दुइटा। तपाईँलाई चाहिँ कला क्षेत्रमा के चिजले तान्यो जसका कारण तपाईँ कला क्षेत्रमा हुनुहुन्छ? विशेष तपाईँको ड्रिम यही नै हो पहिलादेखि
ड्रिम मेरो सानैदेखि रह्यो। मलाई के चिजले तानेको भने मैले पहिला एकचोटि एउटा इन्टरभ्यूमा दिएको थिएँ है, सबैजनाले धेरै हाँस्नुहुन्थ्यो त्यो सुनेर, अब हजुरहरू पनि सुनेर हाँस्नुहुन्छ होला पक्कै। मलाई चाहिँ त्यो रेडियोमा त्यो आवाज पहिला पहिला टिभी हुँदैन थियो नि त, हाम्रो त स्याङ्जा बसाइ पहिला है, त्यति बेला टिभी देखेको थिइनँ मैले, रेडियोमा मात्रै आवाज आउँथ्यो कि, अनि कति मिठो गीतहरू बज्ने, अनि मलाई त्यो मनमा जहिले पनि कि त्यो रेडियो सुन्दाखेरि सोच्ने मात्रै कि फेरि कसैलाई नसोध्ने, त्यो मान्छे कसरी अटाएको होला त्यहाँभित्र, कसरी बस्या होला नि त्यहाँ, अनि यति मिठो कसरी बोलेको होला जस्तो लाग्थ्यो कि। अनि त्यो गर्दा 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 गर्दै मेरो दिमागमा एकदम ओभर भयो कि, अनि त्यो रेडियोभित्रको मान्छेलाई हेर्नको लागि घर पछाडिको कर्समा लगाएर रेडियो फोरेको थियो कि, त्यहाँबाट चुम्बक मात्रै निक्लेको थियो।
ओ my God.
त्यहाँबाट चाहिँ अनि मलाई झन् त्यो हुन थाल्यो कि मान्छे पनि छैन भित्र, आवाज त यहाँ आउँछ सबै कुरा, अब कहाँ होला कहाँ होला के होला भन्दा भन्दै पछि हाम्रो बसाइ सर हामी नवलपरासी झऱ्यौँ, अहिले नवलपुर भएको छ। अनि त्यस्तै संजोगवश पछि अब यता आएपछि चाहिँ त्यो स्टेज प्रोग्रामहरू दसैँको त्यो महादुर्गामा यताउति हुन थाल्यो। अनि देखेँ जे होस् मलाई त्यहाँ आकर्षक चाहिँ के भएको थियो भने मान्छे कसरी बोल्छ होला कि रेडियोमा, त्यो भएको थियो। आज आफै टिभीमा देखिन थालेको छु, एकदम खुसी लागेको छ होइन।
देखिनु भएको छ।
मलाई राधिका दिदीले बोल्दै दिनुहुन्न कि भन्ने मानेको थिएँ, धन्नै सोधिदिनु भयो मधु सरले, धन्यवाद।
यो जेठी सौताको कान्छी सौताको?
म जेठी
जेठी कान्छी
जेठी भनेपछि कान्छीले अलि बढी श्रीमानको माया पाएको हो के छ खास?
हो,
गुटी एकदमै धेरै ऊ चाहिँ हुन्छ नि त मेरो अगाडि होइन, माया गर्ने हुन्छ नि है, पुरा पुलपुलेकी काम नगर्ने, अराउने, पेल्ने।
म चाहिँ अब धेरै माया परेर पुलपुलिएको कि ठुलो पल्टेकी
अब वास्तवमा यसमा कथावस्तु चाहिँ मेरो तिनवटा छोरी भएको कारणले छोरा पाउनलाई चाहिँ कान्छी श्रीमती ल्याएको छ यहाँ, सासूले नै जबरजस्ती लिए भनेर ल्याएको हो। अनि ऊ चाहिँ आफ्नै हिसाबले अहिले जब कथा भर्खर खुल्दैछ, ऊ चाहिँ कसैको पैसाको लागि, पैसाकै लागि मात्रै आइदिएको, फसाउन भनेर आएको, तर अहिले चाहिँ ऊ चाहिँ प्रेग्नेन्ट छ होइन।
भनेपछि अहिले सौतालाई तपाईँले बच्चा पाउने बनाउनु भएको छ।
प्रेग्नेन्ट छु म,
ए तपाईँले
बच्चा पाउने श्रीमानले बनाउनुहुन्छ हजुर, मैले कहाँ हो र।
सबै उस्तै यहाँ भयो। जस रमाइलो भइरहेछ आजको इन्टरभ्यू चाहिँ होइन।
हजुर
पक्कै पनि दर्शक पनि तपाईँले देखिरहनु भएको छ, तपाईँले अत्यन्तै धेरै माया गरिदिनु भएको हास्य व्यङ्ग्य पनि र रोदन पनि भएका श्रृङ्खलाहरू पारू र सौताको दुईवटा सिरियलको आर्टिस्ट हुनुहुन्छ, विशेष दुईजना।
हजुर,
हामी रमाइलो अन्तर्वार्ताकै क्रममा छौँ र विशेष गरी उहाँहरूले गर्नुभएको अभिनय तपाईँहरूले मन पराइरहनु पनि भएको छ। एकचोटि सौता सौतामा भुत्ला भुत्ली एकचोटि हेर्न मन लागेको थियो मलाई, अब के गर्ने
होइन त्यो चाहिँ नगरौँ अहिले, किनकि हामी अलिकति
अब अहिले
होइन, यो आम दर्शकले हेर्न खोजेको कुरा यो एकदमै धेरै दर्शक 3 करोड जनताले हेर्ने कुरा हो। त्यसमाथि पनि अब सौता बिच भनाभन मात्र हुँदैन भन्ने भन्दा बढी हात चल्छ जस्तो लाग्छ मलाई सौताको होइन। त्यसै कारणले
यस्तो हो कि अब त्यो भुत्ला भुत्ली हेर्न त कति गऱ्यौँ कति गऱ्यौँ हामीले। एकचोटि मैले यहाँ पुरै तिहार दिएकै थिएँ लडाइँ पर्दा पर्दै होइन, मैले जित्छु, मेरो ज्यान ठुलो छ नि त,
कसले जित्छ खास दुईजना झगडा गर्दा? हो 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 राधिकाजी, तपाईँ स्वीकार गर्नुहुन्छ तपाईँ?
गुड। बिजुलीमा अब यसमा चाहिँ म हिरोनी हो नि त, अनि सोझी छु। अब ऊ चाहिँ सौता भिलेन पऱ्यो, उसले त कुटी नै हाल्छ, भुत्ल्याउने पनि त
म भिलेन परेँ
एकचोटि हेरौँ कसले जित्दो रहेछ हेरौँ न।
गरिहाल्छ।
होइन। अब हाम्रो सुट छ कि यो मेकअपको कुरा हुन्छ
अनि त्यही भएर अहिले हामी अहिले यही बिजुली र जेनीको क्यारेक्टरमा छौँ, रेडी भएको थियौँ, टुप्लुक्क हजुर आइपुग्नु भयो होइन।
ठिकै छ, मेकअप गरौँला के फरक
ठिक छ, दर्शकले हेरिराख्नु भएको छ, हामीले टिकटकमा पनि हाम्रो सौता सौता यस्तो भनेर दिइ नै रहेछौँ, हेर्नु भएको छ। अब फेरि कुनै दिन त्यस्तो चान्स मिल्यो भने चाहिँ भुत्ला भुत्ली पनि हजुरहरूले हेर्न पाउनुहुनेछ। अहिलेलाई चाहिँ म के हो चोथाले तँलाई लाज शरम भन्ने कुरा अलिकति पनि छैन?
हेर हेर यो गनाउन थुतुनो फेरि के हो
काहीँ यो संसारमा काहीँ केटा नपाएर मेरै पोइ भेटाइस् तैँले पहिला आउनको लागि? लाज शरम नभएको नकचरी, तिन तिनजना छोरछोरीको बाउमाथि आएर अझ उही ठुलो कुरा गर्छ नक्कली।
के भयो त? बुढोले मन परायो ल्यायो मलाई, छोराछोरीले खाना दिने होइन, छोराछोरीले माया दिने होइन के मलाई बुढोले दिएछन् पुगिहाल्छ नि।
अच्छा बुढोले दिएछन् पुगिहाल्छ नि, लाज शरम छैन, अर्का पोइ खोज्ने हो,
खोस्या हो मैले, बुढोले चाहिँ मलाई लिएर आएको तानेर खोसेर।
खोसे होइन त नाप्यो नबोल्ने फेरि थुतुनो सुतुनो च्याप दिउँला नि।
ए च्याप्दिने च्याप्दिन्छ, त्यो च्याप्दिन्छ होइन, मैले बोल्ने हो, मैले त गरेर देखाउँछु बुझिस्।
मलाई मेरो मेकअप बिग्रियो।
भयो हजुर, म त झ्याम्मै हात हालिहाल्ने हो जहिले पनि।
के हो क्या यार, यो त भएन नि रे। यो मेरो म बिजुली हजुर अहिलेलाई। बिजुली हो बिजुली, न कसैले छुन सक्छन् न कसैले हेर्न सक्छन्। म साँच्चीकै हाँसिरहेको।
तर मैले चाहिँ एकचोटि ट्याक्क पारेर स्विच अफ गरेर बन्द गर्न सक्छु कि बिजुलीलाई।
Thank you very much, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र विशेष गरी तपाईँहरूको जोडी यो राम्रो जमेको छ। अनुरोध गर्न चाहन्छु, श्रृङ्खला पारु पनि तपाईँहरूले युट्युब मार्फत रन्जुला फिल्मबाट हेर्न सक्नुहुन्छ, त्यसै गरी सौता पनि हेर्न सक्नुहुनेछ।
विशेष गरी सौता सिरियल चाहिँ आरडीटिभी अनि राधिका राउत सर्च गरेर पनि हेर्न सक्नुहुन्छ, आरडीटिभीबाट आउँछ। सब्सक्राइब पनि गरिदिनु होला। अहिलेसम्म हजुरहरूलाई रिक्वेस्ट गरेकै छैन मैले, सब्सक्राइब पनि गरिदिनु होला। अत्यन्तै माया गरिदिनु भएको छ। हाम्रो 6 भाग चाहिँ लगभग 12-13 लाख क्रस भएको छ, यति धेरै माया दिनुभएको छ।
हेर्नु हजुर, यिनले बोल्नै दिँदैनन्, कुरेको छु कुरेको छु है, भन्लान् भन्लान् भनेर। त्यही हो, आरडिटिभीमा गएर सौता सर्च गरेर हेर्नु होला, रन्जुला फिल्म्समा गएर पारु सर्च गरेर हेर्नु होला होइन। सौता पारु खुरुक्क हाने नि हुन्छ क्या, त्यो च्यानलै सर्च गर्न नि पर्दैन।
कति डाइले यो आइमै
म जस्तै छिटो छिटो बोलेर यहाँ भ्याउनु पर्छ, छिटो छिटो के भने छिटो छिटो बोलेर छिट्टै भ्याउनु पर्छ क्या।
आफूले नि खेल्या सौता हो क्या, मैले सौताको प्रचार गरिरहेको छु, प्याचा र रन्जला फिल्म्स भन्नुपर्छ।
त्यही भएर त भने नि रन्जला होइन क्या, रन्जुला फिल्म्स हो। उच्चारण त राम्रोसँग गर।
जेसुकै होस् न, कति नै इङ्ग्लिसै पढे चाहिँ गर्छ फेरि।
I'm talent girl.
के अरे के गर्ल रे, के गर्ल रे?
ट्यालेन्ट.
ए ट्यालेन्ट, ट्यालेन्ट भन्दा त मलाई नै आउँछ नि। अहिले त इङ्ग्लिस खटटै हो मैले।
त्यही त अघि भर्खरै सुनेको थिएँ मैले।
What is your name? I'm fine, I'm fine, pet name सबै आउँछ मलाई।
के भएको अरे? Pregnant pregnant. Thank you thank you. यस्तै हो।
हजुरहरू सबैजनाले यतिन्जेलसम्म हाम्रो यो रमाइलो गालीको मेरो कपालै बिगारिदियो यसले, भातला भुत्ली सबै हेरिदिनु भयो। तर हजुरहरूले हेर्नै पर्ने चाहिँ के हो भनेर अब मेरो सौतै मात्रै भन्दा नि यिनी रिसाउने, सौताको नै त पर्यो, सौताको जातै त पर्यो। अब उसको पारु पनि धुनान राम्रो छ, म चाहिँ त्यसमा बेलमती
कति प्यारी दिदी मेरी।
अनि म बेलमती बेलु गोलेको बुढी, मेरो श्रीमान पछाडि बसेर क्यामेरा खिच्दै हुनुहुन्छ, मलाई मन जलेर भतक्कै भयो। कोहीहरू मेरा फेरि दुई चारवटै छन् के है। अनि फेरि एकदम मलाई एकदम जोडा मिलेको मेरो श्रीमान उतातिर हुनुहुन्छ है, भयङ्कर क्या, भयङ्कर राम्रो श्रीमान हुनुहुन्छ। हजुरहरूले हेरिदिनु होला। अनि मेरो टिकटकमा अत्यन्तै मन पराइदिनु भएको छ, धेरै डाइलगहरू कुद्दै आएर बोलेको डाइलगहरू, दुई तिनवटा कुरा भन्छु है हजुर भनेको डाइलगहरू एकदमै धेरै मन पराइदिनु भएको छ। हजुरहरूले सिरियल हेरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गर्न नहोला। साथमा मेरो भाइ, मेरो मधु भाइ आचार्य भाइको च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला है भन्न चाहेँ सबै हामी।
Thank you. समय समाजको लागि यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यसै गरी समय मिल्दै जाओस्, हामीहरू भेट हुने। Thank you. समय समाजको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ओके, धन्यवाद, धन्यवाद, thank you.
हस्, धेरै धेरै धन्यवाद हजुरलाई पनि। दर्शक प्लिज पारुलाई एकदमै धेरै माया गरिदिनु होला, हजुरहरूको माया साथको एकदमै खाँचो छ होइन, सौतालाई नै गरिदिनु होला। अहिले पछिल्लो समयमा अलिक घटाएको जस्तो अनुभूति भएको छ, त्यो मायालाई घट्न नदिनु होला हजुर, अझै बढाउँदै बढाउँदै लानु होला। हामीले पनि अझै राम्रो राम्रो काम गर्दैछौँ होइन, अझै गर्नेछौँ, यो तपाईँहरूलाई बाचा भयो। र मधु सर हजुरलाई स्पेसल धन्यवाद होइन, आज यति क्यामेराको अगाडि बसेर बोल्ने मौका दिनुभयो।
के कारणले हो क्या वास्तवमा हो चाहिँ, के कारणले क्या झन् साह्रो यत्रो दुःख गरी गरी यति रातारात दिन दिन नभनिकन यत्राबाट काना लाउनेलाई नाका लाई मैले भिडियो बनाउने सौता सौता बनाउने मैले, तपाईँहरूले हेर्दै नहेरिदिनु भएपछि मेरो दिल दुख्दैन। खुरुक्क गएर हेरेँ हेर्नुहोस्, कुदेर गएर चाँडो हेर्नुहोस्, यो अन्तर्वार्ता हेर्ने जतिले सौता गएर हेर्नुहोस् त राधिका राउतको खुबी त्यहाँ कति रहेछ भन्ने कुरा थाहा हुन्छ।
यस्तै थर्काएपछि नि हेर्छ त कसैले, भनेको मायाले भन्नुपर्छ, प्लिज हेरिदिनुहोस् है पारु भनेर यसरी भन्नुपर्छ कि।
माया गरेको क्या, मलाई माया गर्ने मान्छे हुनुहुन्छ नि त। Channel subscribe please, subscribe okay.
Thank you very much. Thank you. समय समाज।